भनेपछि यो त रेडियो हो क्या, कस्तो कस्तो ऊ आफू मात्र बोली गुनगुनाइरहेछ।
गुनगुनाइराख्छ होइन
फेरि अलिक बिस्तारै गीत गायो भने फेरि यसको त ब्याट्री पनि सिद्धियो क्या।
है।
अलि रुमाल फाट्यो नि सिङ्गल छु भन्ने मायाले मलाई धात्यो नि।
सबैलाई नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। यति बेला तपाईँ हामीलाई विभिन्न माध्यमबाट हेर्दै हुनुहुन्छ। हामी आज रोल्पा नगरपालिकाको वाली भन्ने ठाउँमा आइपुगेका छौँ। एकजना अत्यन्तै सुन्दर आवाजमा, मिठो आवाजमा गीत गाउने बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। म सर्वप्रथम उहाँको परिचयबाट जान्छु। बहिनी, तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नमस्कार, मेरो नाम सुबिता खड्का।
अलि तातो बोल,
सुबिता खड्का।
सुबिता खड्का।
हजुर,
तपाईँले के गर्नुहुन्छ यहाँ?
मैले पढ्ने गर्छु, 10 कक्षामा पढ्छु।
कति कक्षामा पढ्नुहुन्छ? 10 कक्षामा पढ्नुहुन्छ।
अलि तातो बोल के।
हजुर
हजुर, तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुनेर आएका हौँ। तपाईँको मुखारबिन्दुबाट सुरुवाती चरणमा चाहिँ हामी एउटा गीत सुन्छौँ, त्यो पछि थप कुराकानी गर्नेछौँ।
हुन्छ सर। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिल तिमी बिना धड्किन मुस्किल थियो। ना हो ना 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 हो ना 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 ना, झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिल तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसे पछाडिबाट पिठ्यौमा चुरा हाल्यो, सल्लाह गरेर तडेनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर तडेनु पर्ने हल्ला गरेर छाड्यो। दरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, छर्कियो नुन्यालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। न हो ना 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 हो ना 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 ना, दरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, छर्कियो नुन्यालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। स्वाठेर छौ तिमी आशै आसमा जिउडे मलाई मार्यो, सल्लाह गरेर तडेनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर तडेनु पर्ने हल्ला गरेर छाड्यो।
तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले 20 वर्षको।
20 वर्ष पुग्नुभयो।
हजुर,
हजुर, घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, म छ, मैले
मम्मी अनि तपाईँ, अरू को को हुनुहुन्छ?
दाइ
भाउजू अनि त्यो दिदी अनि
अनि
दाइ भाउजू
बुवाहरू हुनुहुन्न?
हजुर हुनुहुन्न। म सानै सानै छँदाखेरि बित्नु भएको थियो मेरो बुबा।
मैले थाहै पाएन,
मैले अनुहार देखिनँ मेरो बाबा कस्तो हुनुहुन्छ भनेर।
हजुरले थाहा, हजुर तपाईँले थाहै पाउनु भएन?
हजुर,
अत्यन्तै यो कारुणिक कुराहरू गर्नुभएको छ हजुरले।
थाहा पाएन बिचरा।
म तपाईँलाई योभन्दा अझै भावुक बनाउन चाहन्न। हामी फेरि एउटा गीत सुन्छौँ, गीतपछि फेरि जोडिन्छौँ।
मनको मान्छे हो भन्ने लागेको थियो, भित्रैबाट फिलिङ्स आएको थियो, रुमाल फाट्यो नि सिङ्गल छु भन्ने मायाले मलाई धात्यो नि, हो भन्ने लागेको थियो, भित्रैबाट फिलिङ्स आएको थियो, रुमाल फाट्यो नि सिङ्गल छु भन्ने मायाले मलाई धात्यो नि, सिङ्गल छु भन्ने मायाले मलाई धात्यो नि।
ढाँटेकै हो
होला सायद
गीत मात्रै हो, गीत मात्रै हो भन्नुपर्छ,
कि गीतमा मात्र होइन, यो अब तपाईँको टिनेजको समय हो, यो होला पनि होइन, हामीले यसरी बुझ्न सक्छौँ।
गीत मात्रै हो भन्नु।
गीत मात्रै हो क्या।
ए गीतमा त्यही भनेको छ, आफूले त गाउनै पर्यो होइन र?
हजुर,
तपाईँले कस्ता कस्ता गीत गाउनुहुन्छ? जस्तै यो रमाइलो टाइपका गीतहरू दुईटा सुनाइसक्नुभयो, अन्य योभन्दा अरू विभिन्न गीतहरू छन् जस्तै मोडर्न गीत अथवा आधुनिक गीत,
आधुनिक गीत आउँछ मलाई।
त्यो पनि आउँछ। हजुर, तपाईँले गीत गाउन अत्यन्तै धेरै चासो लाग्छ हो?
आधुनिक गीत
हजुर, म के अरे वन जाने बेलामा गीत गाइरहन्छु, घरमा पनि म अलि गुनगुनाइरहन्छु के।
अनि हजुर
मम्मीले के भन्नुहुन्छ भनेपछि यो त रेडियो हो क्या, कस्तो कस्तो ऊ आफू मात्र गुनगुनाइरहेछ।
गुनगुनाइराख्छ होइन
फेरि अलिक बिस्तारै गीत गायो भने फेरि यसको त ब्याट्री पनि सिद्धियो क्या,
है,
अलि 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 सोभो गाउँदैछ।
अलि ठुलो आवाजमा गीत गा भन्न खोज्नु भयो होला है।
हजुर
वनपाखा जाने बेला होइन, स्कुलमा पनि अतिरिक्त कार्यक्रमहरू हुन्छ होला, शुक्रबारे कार्यक्रमहरू हुन्छ होला, भाग लिनुहुन्छ?
लाटे
हुन्छ हजुर सर, अस्ति भर्खर भाग लिएर
भनिरहन्छन् क्या भन्नु अहिले बिस्तारै यसको बेद्री भइरहेको
ए सेकेन्ड आउनुभयो।
सेकेन्ड। हजुर
ल ठिक छ, हामी फेरि तपाईँको अर्को गीतहरू त सुन्ने नै छौँ। अनि तपाईँको भविष्यमा कलाकार बन्ने रहर हो?
हजुर सर, मेरो सानैदेखि त्यही इच्छा थियो। अनि कलाकार बनेपछि म सबैको छेउमा राम्रो, सबैको अगाडि म राम्रो बन्न सक्छु कि, म मेरो मम्मीलाई खुसीले पाल्न सक्छु कि भन्ने आश थियो।
हजुर, त्यही भएर अहिले यो गीत गाइराख्नु भएको छ। गीत सङ्गीत मनपर्छ हजुरलाई होइन?
के गएको बाख्रा
हजुर एकदमै मनपर्छ।